Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी IT based learning प्लेटफर्ममा पढ्दैछौँ र पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10 को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ। र कम्पलसरी म्याथमेटिक्स पढ्ने क्रममा चाहिँ मैले तपाईहरुलाई यो मिन अफ ग्रुप डेटा भन्ने जुन हाम्रो स्ट्याटिस्टिक्स अन्तर्गत पर्छ यो च्याप्टर पढाउँदै थिएँ। र यो च्याप्टरमा चाहिँ के गरेको थियौँ भन्दा थ्योरीवाला पोर्सन सकाएर हामी चाहिँ अहिले इक्जाम्पलहरू प्र्याक्टिस गर्ने क्रममा थियौँ। र इक्जाम्पलहरू प्र्याक्टिस गर्ने क्रममा चाहिँ मैले तपाईहरुलाई भेरी सर्ट क्वेसन एन्सरहरू चाहिँ अगाडिको सिरिजमा थ्योरी पढ्दा नै गराइसकेँ भने आजदेखि हामी सर्ट क्वेसन एन्सर चाहिँ प्र्याक्टिस गर्न सुरु गर्छौँ है त। र सर्ट क्वेसन एन्सरहरू कस्तो कस्तो सोधिन्छ, के के सोधिन्छ भन्ने बारेमा हेर्छौँ। म क्वेसन लेख्न सुरु गर्छु, तपाईहरु म सँगसँगै क्वेसन लेख्नु होला अनि हामी सल्भ गर्न सुरु गर्छौँ है त। Mean x bar equals to 19 plus 2m and summation fx is equals to 133 plus 14m भनेर भनेको छ। Find the number of terms. अब यहाँ के सोधेको के गर्ने भन्ने कुरामा हेर्नु पर्दाखेरि चाहिँ हामीलाई दिएको कुरा के छ, मिन दिएको छ। मिन दिएको भन्नुको अर्थ यो भ्यालु, अनि समेसन एफएक्स पनि दिएको छ। हामीलाई पत्ता लगाउनु पर्ने के छ, एन इक्वल्स टु what अथवा number of terms equals to what. हामीलाई के थाहा छ त, मिनको फर्मुला थाहा छ हामीलाई। अब सुरुमा गिभन कुराहरू लेख्नुहोस्। गिभन एक्स बार भनेको कति दिएको छ, 19 प्लस 2m, अनि समेसन एफएक्स भनेको कति दिएको छ, 133 प्लस 14m। अब हामीलाई के थाहा छ त, मिनको फर्मुला थाहा छ है। मिनको फर्मुला भनेको के हो, एन हुन्छ। अब भ्यालुहरू रिप्लेस गर्नुहोस् त। एन त हामीलाई पत्ता लगाउनु पर्ने हो। और मैले के भने भन्दाखेरि एनलाई यता ल्याएँ, यो एन माथि गयो र यो गयो तल। N equals to 133 plus 14m by 19 plus 2m गरौँ। अब यहाँनिर के चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ मलाई भन्दा यो दुइटालाई यहाँबाट चाहिँ यदि हामीले कति कमन लिन सकियो भने 7 कमन लिन सकियो भने 7 कमन आयो भने चाहिँ के गर्न सकिन्छ होला भन्दा 7 टाइम्स 19 भनेको 133 प्लस 7 2 जा यो भयो है बाई 19 प्लस 2m। यो र योलाई काटिदिउँ, बाँकी रह्यो कति 7। र यो नै हाम्रो के हो त, नम्बर अफ टर्म्स हो है त। In a continuous series, mean x bar is equals to 15 plus a and summation fx is equals to 420 plus 28a. Find the number of terms भन्छ। ठ्याक्कै अघिको जस्तै क्वेसन छ, हेर्नुहोस् है यहाँनिर के के भइरहेको छ। 15 प्लस ए भनेको छ एउटा, अनि एउटा भनेको छ यो एक्स बार, यो समेसन एफएक्स। अघिको जस्तै हो, ठ्याक्कै भ्यालु राख्ने, फर्मुला राख्ने अनि भ्यालु राख्दा राख्दै एन्सर आइहाल्छ है त। हामीले के भनौँ, गिभन के के दिइएको छ, एक्स बार भनेको 15 प्लस ए अनि समेसन एफएक्स भनेको 420 प्लस 28a। अब हामीलाई एक्स बारको फर्मुला थाहा छ नि है, भनेपछि के भन्न पाइयो, we know x बार भनेको के हुन्छ, समेसन एफएक्स बाई एन हुन्छ। ल भ्यालुहरू रिप्लेस गरिदिनुहोस् त। 28 ए बाई कति भयो? एन। अर यसलाई माथि लगिदिनुहोस् र यसलाई तल पठाइदिनुहोस्, के हुन्छ? N equals to 420 plus 28 by 15 plus a। अब मैले यदि माथिबाट 28 कमन लिएँ भने के हुन्छ हेरौँ त। यो दुइटाबाट 28 कमन लिएँ भने 28 अनि यतापट्टि बाँकी रह्यो 15 प्लस ए नै बाँकी रहन्छ, 15 प्लस ए एन। यो र यो काटियो, बाँकी रह्यो कति त? एन इक्वल्स टु 28 चाहिँ हाम्रो बाँकी रह्यो है त। यो नै हाम्रो के भयो? सोल्युसन भयो है त। ल, अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन पनि यस्तै खालको सोधेको छ हामीलाई। In a group data the sum of the marks obtained by student भनेर भनेको छ। 50 students in mathematics is 3000 भनेर दिएको छ है। Find the average marks. अब हेर्नुहोस् है, सबै कुरा क्वेसनले नै दिइसकेको छ हामीलाई, बस फर्मुला मात्रै चलाउनु पर्नेछ। In a group data the sum of marks obtained by 50 students. Sum of marks भन्नुको अर्थ के हो? समेसन एफ, समेसन एक्स हो है। समेसन एक्स नै हुन्छ, किन भन्दा यहाँनिर हामीलाई यही नै हो, समेसन एक्स नै हुन्छ। अथवा मार्क्सको कुरा गरेको छ है, भनेपछि यसलाई हामीले कस्तो ग्रुप डेटा भनेको भएर ग्रुप डेटा भन्ने बित्तिकै यसलाई हामीले एफएक्स यो दिएको भयो, यो भनेको यो 3000 चाहिँ हाम्रो यो भयो। अनि एनको भ्यालु दिएको छ कति? 50। फाइन्ड the average marks भनेको छ। गिभन कुराहरू लेखौँ त, के के दिएको छ? समेसन एफ एक्स भनेर 3000, अनि अर्को के दिएको छ? एन भनेर 50। Then हामीलाई के थाहा छ त? फर्मुला थाहा छ नि है। मिनको फर्मुला के हो त? समेसन एफएक्स बाई एन हुन्छ। यो भनेको 3000 बाई 50 भनेको कति आयो? दुई के अरे कति आयो त्यसो भए? यसको भ्यालु आयो 60। यो नै हाम्रो के हो त? एन्सर हो है। ल, यो क्वेसन पनि भइहाल्यो। अब अर्को क्वेसन हेरौँ। अर्को क्वेसन पनि यस्तै यस्तै नै छ, यही माथिहरूको क्वेसन जस्तै छ। ल, के भनिरहेको छ भन्दा if x bar equals to 35 and summation fx is equals to 455, find the number of terms, find the number of terms भन्छ। केही पनि छैन यसमा, फर्मुला राख्ने बित्तिकै एन्सर आउँछ है। यहाँनिर हामीलाई के के दिएको छ? एक्स र समेसन एफएक्स भने पछाडि के पत्ता लगाउनु पर्ने भयो त? एनको भ्यालु पत्ता लगाउनु पर्ने भयो है। हामीलाई थाहा छ नि त है फर्मुला। ल, फर्मुला भनेको के हो एक्स बारको? समेसन एफएक्स बाई एन। यो भनेको के भयो? समेसन एफएक्स भनेको 455 बाई एन हामीलाई पत्ता लगाउनु पर्ने, यो भनेको 35। अर यसलाई माथि यसलाई तल के हुने भयो? N equals to 455 by 35। यो भनेको कति आउने रहेछ त? 13 है। ल, यो हाम्रो एन्सर भयो है। सजिलो कुरा थियो, केही पनि गाह्रो थिएन। र अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ है त। नेक्स्ट क्वेसन भनेको चाहिँ के छ भन्दा यस्तै खालको छ। In a group data Group data is equals to 15 and the mean is 50, find summation FM भनेर भन्छ। ल, यहाँ के के दिएको छ हामीलाई? इन यो भनेको के हो त? यसको यो भन्नुको अर्थ एन भनेको एनको भ्यालु 15 रे, अनि मिन दिएको छ 50। हामीलाई निकाल्नुपर्ने समेसन एफएम। अब के गर्न सकिन्छ होला त यसमा? यसमा पहिला गिभन कुराहरू लेखौँ। गिभन कुराहरू भनेको summation F is equals to 15 भन्नुको अर्थ यो के हो अहिले बुझाउँछु। अनि आउँछ एक्स बार भनेको 50। हामीलाई निकाल्नुपर्ने के छ? Summation FM is equals to what? हामीलाई के थाहा छ त? फर्मुला थाहा छ नि है। We know के को फर्मुला हो यो? एक्स बारको भनेको मिनको फर्मुला। मिनको फर्मुला के हो? Summation FM by summation F। यो भनेको समेसन एफ भनेको एन हो नि त, त्यही भएर हामीले त्यही राख्छौँ है। यो भनेको के भयो त? X bar time summation F is equals to summation FM आयो। कहाँबाट आयो? हो, यो भ्यालुलाई मैले माथि लगेको हो है। अर यो भनेको 50 into 15 is equals to summation FM। यो भनेको कति आयो? 750 है। ल, 750 भनेको हाम्रो के भयो त? समेसन एफएम। यो नै हाम्रो एन्सर हो है त। यसरी हामीले सल्भ गर्ने गरिन्छ। ल, अब नेक्स्ट क्वेसन हेरौँ। If arithmetic mean x bar is equals to 20, x bar is 20 and summation f is equals to 10, find the value of summation fm भनेर भनेको छ। हामीलाई के के दिएको छ? मिन दिएको छ। मिन भनेको एक्स बार दिएको छ। अनि अरू के के दिएको छ? एक्स बार भनेको दिएको छ 20, समेसन एफ भनेको के हो? एनको भ्यालु हो। हामीलाई निकाल्नु पर्ने समेसन एफएम भनेपछि एक्स बारको फर्मुला राख्नुहोस् त। एक्स बार भनेको summation FM by summation F। यो भनेको कति आयो त? अर समेसन एक्स भनेको 20, यो भनेको थाहा छैन, तलपट्टि चाहिँ 10 भने पछाडि के आउने भयो त? क्रस मल्टिप्लाई गर्दाखेरि समेसन एफएक्स भनेको 10 आयो। ल, यो नै हाम्रो के हो त? एन्सर हो है। यसरी हामीले सल्भ गर्ने गरिन्छ। 200। ल, यो भयो हाम्रो एन्सर। यो क्वेसन पनि सल्भ भइहाल्यो। ल, अब हामी नेक्स्ट क्वेसन हेर्छौँ है त। नेक्स्ट क्वेसन चाहिँ खालको रहेछ यो। ल हेर्नुहोस् है के के सोधिएको छ हामीलाई। यहाँनिर भन्दैछ the weight of some men रहेछ है, some men is 56 kg रे and the sum of their weight is कति? 392 kg भन्छ। Find the number of men, find the number of men भनेर भनेको छ। कतिजना मान्छेहरू चाहिँ थिए भन्ने कुरा हो। सबै कुराहरू हामीलाई खोलिदिइसकेको छ, तर एक्ज्याक्ट यो भनेको के हो भन्ने बुझिएन भने चाहिँ गाह्रो हुन्छ है। तर दिन चाहिँ फेरि सबै कुरा दिइसकेको छ हामीलाई। हेर्नुहोस् त, the weight of some men is the mean weight हो है। यहाँ मिन दिइसकेको छ 56 केजी भनेर, अनि टोटल वेट पनि दिएको छ भनेको समेसन पनि दिएको छ। हामीलाई निकाल्नुपर्ने के मात्रै बाँकी छ त अब? तिनीहरूको नम्बर। अब हामीले के गरौँ, यहाँ चाहिँ दिएको कुराहरू लेख्नु पर्यो पहिला। Here एक्स बार भनेर दिएको छ कति? 56 केजी दिएकै कुरा हो। अनि समेसन एक्स भनेको कति दिएको छ भनेको टोटल नम्बर अफ वेट भनेको टोटल के अरे total sum of their weight भनेको 392 केजी। अब हामीलाई एन इक्वल्स टु what पत्ता लगाउनु पर्ने। हामीलाई के थाहा छ त? We know, हामीलाई एक्स बारको त फर्मुला थाहा छ। एक्स बार भनेको के हुन्छ? समेसन एफ, यहाँ त एफ वाला होइन एक्स हो, यो बाई एन। यो भनेको के आयो त? समेसन एक्स भनेको कति आएको छ? समेसन एक्स भनेको 392, एक्स बार भनेको 56। यो कुरा थाहा छैन। ल अब के गरौँ, यसलाई तल यसलाई माथि गर्दाखेरि के आउने भयो त? X equals to 392 by 56 भनेको कति आयो? क्यालकुलेटरमा हान्छु, यो भनेको आयो 7 है त। ल यो नै हाम्रो के भयो त? एन्सर भयो है। सजिलोसँग सल्भ गर्न सकिन्छ क्या यस्तो क्वेसनहरू। ल अब चाहिँ अलिकति अर्को टाइपको क्वेसन छ यहाँनिर हेर्नुहोस् है। के भन्दैछ भन्दाखेरि in a continuous series if x bar equals to 32, summation fx is equals to k and summation f is equals to 20, find the value of k भन्छ। फाइन्ड के, केही पनि गाह्रो छैन, फर्मुलाहरू राखौँ, यताउता गर्दाखेरि एन्सर आउँछ है। ल गिभन कुराहरू लेखौँ त। X bar equals to 32, summation fx equals to k, summation f equals to 20। हामीलाई फर्मुला थाहा छ नि है, we know. हामीलाई फर्मुला के थाहा छ त? एक्स बार भनेको summation fx by summation f हो। यो भनेको के भयो? यो भन्नुको अर्थ चाहिँ एक्स बारको भ्यालु कति दिएको छ? अर यो दुइटालाई मल्टिप्लाई गरौँ त के आउँछ? के को भ्याल्यु आयो 640, 640, किनकि 32 टाइम्स 2 अथवा 20 भनेको चाहिँ 640 भयो है त। यसरी हामीले यसको पनि भ्यालु निकाल्न सकिन्छ। ल अर्को क्वेसन हेरौँ। अर्को क्वेसन हेर्ने बेलामा अर्को क्वेसन यस्तै सोधेको छ। इन अ सेरिज, एउटा सिरिजमा चाहिँ the number of terms भनेर भनेको छ। The number of terms भनेको एनको भ्यालु दिएको, number of terms is equals to 10, mean x bar is equals to 30 plus a, and a sum of terms summation fx भनेर दिएको छ कति? 400। Find the value of a भन्छ। भ्याल्यु अफ ए, ए को भ्यालु पत्ता लगाउनु पर्ने अरे। केही छैन, दिएकै कुराहरूलाई यताउता यताउता गर्दाखेरि एन्सर आउँछ है। सुरुमा के गरौँ, नम्बर अफ भने पछाडि यहाँ गिभन कुराहरू लेखौँ त। एक्स बार दिएको छ यहाँनिर, कति दिएको छ एक्स बार भनेको 30 प्लस ए, अनि हामीलाई समेसन अर्को के दिएको छ? एफएक्स दिएको छ कति? 400, अनि एक्स बार भनेर चाहिँ हामीलाई 10 दिएको छ है। अब हामीलाई फर्मुला थाहा छ, we know formula. हेर्नुहोस् त, एक्स बार भनेको के हुन्छ? समेसन एफएक्स बाई त्यो भयो मिनको भ्याल्यु, अनि हामीलाई एन पनि दिएको थियो त, एन। ल यो भयो, तलपट्टि भयो एन है। Or summation 30 plus a summation fx भनेको कति दिएको छ? 400 बाई 10 भनेको कति भयो? 30 plus a is equals to 40। Or यो गयो पछाडि, A is equals to 40 minus 30 is equals to 10। यो नै भयो हाम्रो के त एन्सर। सजिलो कुरा थियो, त्यस्तो गाह्रो केही पनि छैन। ल अब नेक्स्ट क्वेसन हेरौँ एउटा। नेक्स्ट क्वेसनले के भन्दैछ, in a continuous series if summation f is equals to 30 plus 2p, summation fx is equals to 100p plus 280 and x bar is equals to कति दिएको छ 40। Calculate the value of p। यहाँ पनि केही पनि कुराहरू गाह्रो छैन है। यहाँनिर हामीलाई सबै कुराहरू लगभग लगभग दिएको नै छ, हामीले बस भ्याल्यु चाहिँ निकाल्नु पर्ने हो है। हियर दिएको कुराहरूमा एक्स बार भनेर कति दिएको छ 40, सबमेसन एफएक्स भनेर प्लस 280, अनि सबमेसन एफ भनेर दिएको छ कति दिएको छ सबमेसन एफ भनेको 30 प्लस 2p। ल के के हुन्छ हेरौँ है त। Here formula लगाउनु पर्यो भने एक्स बार भनेको summation FX by summation x, or यो भनेको भयो 40 is equals to 100p plus 200, 280 पो रहेछ। अर यसलाई यता पठाउँ र यसलाई यता पठाउँ है। अर के हुने भयो त यहाँनिर यो भनेको भयो सबमेसन एक्स पनि बाँकी छ त 3, सबमेसन एक्स भनेको कति दिएको छ, ए सबमेसन एफ भनेको 30 प्लस 2p भनेपछि त पहिला यो र यो मल्टिप्लाई गर्नु पर्यो त। मल्टिप्लाई गरौँ त के आउने भयो, or 40 equals to A sorry 40 30 plus 2p is equals to 100p plus 280, or 4 भनेको 1200 भयो, 1200 plus 80p equals to 100p plus 280। Or के गर्नुहोस्, यसलाई लैजानुहोस् अगाडि अनि यसलाई लैजानुहोस् पछाडि, के हुने भयो त 1200मा 128 होइन 280 चाहिँ घटाउनु पर्ने छ है। 280 घटाउँदा कति हुन्छ त 920 is equals to 80 भनेपछि यहाँ 20 भयो है, 20 पी। अर यो भनेको कति आयो 46, therefore P equals to 46 भन्ने क्वेसन सकाइदिने है त। ल यति नै हो आज हामीले स्ट्याटिस्टिक्सको के हो यो भन्दाखेरि मिन अफ ग्रुप डेटा भन्ने च्याप्टरको चाहिँ सर्ट क्वेसन एन्सरहरू सल्भ गरेको छौँ। योभन्दा नेक्स्ट सिरिजमा हामी लङ क्वेसन एन्सरहरू सल्भ गर्नेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्दै गर्नुहोस्। केही प्रब्लम आयो भने 9849595895मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र आफ्नो प्रब्लम भन्न सक्नुहुन्छ। साथीहरूलाई सेयर गर्दै गर्नुहोला र सब्सक्राइब गर्न नबिर्सिनु होला है त। ल यति भन्दै बिदा माग्छु। Thank you.